हेलो एभ्रिवान, कृषि सामग्री कम्पनी लिमिटेडको 2081-82 को विज्ञापनमा आधारित रहेर यसको डेली एमसिक्यू क्वेसनहरू लिएर उपस्थित भएको छु है त। यसको प्रथम पत्रको एमसिक्यू क्वेसनहरू है त। आजको प्रश्नमा रहेको छ प्रश्न नम्बर 1, कृषि सामग्री संस्थानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2018, विक्रम सम्वत 2022, विक्रम सम्वत 2025, विक्रम सम्वत 2028। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2022। यसै गरी 2 मा रहेको छ, पार्वती कुण्ड नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? र यसको सही उत्तर हो अप्सन सी रसुवा। 3 मा रहेको छ, फिफा विश्वकप फुटबल प्रतियोगिता 2034 कुन देशमा आयोजना हुने भएको छ? र यसको सही उत्तर हो अप्सन डी साउदी अरब। 4, डब्सन युनिट केसँग सम्बन्धित छ? यसको सही उत्तर हो अप्सन सी ओजन तहको विनाश दर नाप्ने एकाइ। 5, अन्टार्कटिकाको आकाशमाथि ओजन तह प्वाल परेको छ भनी कहिले पत्ता लागेको हो? र यसको सही उत्तर हो अप्सन डी सन् 1985। यसै गरी 6 मा रहेको छ, जनजातिको सुविधा वञ्चित समूहमा पर्ने ताडबे जातिको मुख्य वासस्थान नेपालको कुन जिल्लामा रहेको छ? र यसको सही उत्तर हो अप्सन ए मनाङ। 7, हेटौडा कपडा कारखाना कुन देशको सहयोगमा निर्माण भएको थियो? र यसको सही उत्तर हो अप्सन डी चीन। प्रश्न नम्बर 8, संयुक्त राष्ट्रसङ्घको हालका महासचिव एन्टोनियो गुटेरेसले नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा कहिले सम्बोधन गर्नुभएको थियो? र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2080 कार्तिक 14। 9, अन्तर्राष्ट्रिय न्यायालयमा कुनै एक देशबाट एक पटकमा कतिजनासम्म न्यायाधीश रहन पाउने व्यवस्था छ? र यसको सही उत्तर हो अप्सन ए एकजना। प्रश्न नम्बर 10 मा रहेको छ, सार्कको कार्यकारी अङ्ग स्थायी समितिमा को रहने व्यवस्था छ? र यसको सही उत्तर हो अप्सन सी परराष्ट्र सचिव। 11, राई जातिमा प्रचलित उधौली पर्व कुन महिनामा मनाइन्छ? र यसको सही उत्तर हो अप्सन नम्बर सी कार्तिक मङ्सिर। प्रश्न नम्बर 12, जङ्गबहादुर राणाको जेठा छोरा जगतजङ राणाको विवाह कुन शाहवंशीय राजाको सुपुत्रीसँग भएको थियो? र यसको सही उत्तर हो option number B Surendra Bir Bikram Shah. 13, Greenwich mean time कति डिग्री देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ? र यसको सही उत्तर हो अप्सन ए 0 डिग्री। 14, बहुचर्चित नेपाली चलचित्र साम्बालाका निर्देशक को हुन्? र यसको सही उत्तर हो अप्सन ए मिनबहादुर भाम। 15, नेपालको सबैभन्दा धेरै वडा सङ्ख्या भएको प्रदेश कुन हो? र यसको सही उत्तर अप्सन ए मधेस। 16, नेपालमा कुन राजाको शासनकालमा सम्राट अशोक नेपाल आएका थिए? र यसको सही उत्तर हो इस्थकु। प्रश्न नम्बर 17 मा रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? र यसको सही उत्तर हो अप्सन नम्बर ए धारा 18। प्रश्न नम्बर 18, विदेशी अनुदान सहयोग र ऋण कुन तहको सरकारको अधिकारको सूचीमा पर्दछ? र यसको सही उत्तर हो अप्सन ए सङ्घ। 19, समुद्र तहबाट 7000 फिटदेखि 11,000 फिटसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? र यसको सही उत्तर हो अप्सन नम्बर सी ठन्डा समशीतोष्ण। र आजको लास्ट प्रश्न रहेको छ 20, तल दिएका मध्ये खप्तड राष्ट्रिय निकुञ्जमा नपर्ने जिल्ला कुन हो? अछाम, बाजुरा, डोटी, बैतडी। र यसको सही उत्तर हो नपर्ने चाहिँ बैतडी चाहिँ पर्दैन है त खप्तड राष्ट्रिय निकुञ्जमा। र आजलाई यति नै, बाँकी चाहिँ अर्को सेट अर्को भिडियोमा।